हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सेवाको लागि। तपाईँ परमप्रभुले बिहानदेखि लिएर यो दिनसम्म हामीलाई तपाईँको आत्माद्वारा मद्दत गरिराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र फेरि पनि तपाईँको साथ माग्दछौँ। तपाईँको वचनद्वारा बोल्नु भएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु। म स्वयंलाई र सुन्नेहरूलाई पनि तपाईँ परमेश्वरबाटको अभिषेक मिलोस् र दुष्टका सबै रणनीतिहरूलाई, युक्तिहरूलाई, वचन सुन्न नदिने दुष्ट कुराहरूलाई म नाजरत येशू ख्रीष्टको नाउँमा दूर भइजाउने म आज्ञा गर्दछु। र अनलाइनमा हुनेहरूलाई पनि तपाईँ परमप्रभुले सुरक्षा दिनुहोस्, निरन्तर जोडिराख्नमा तपाईँ प्रभुले सहायता गर्नुभएको होस्। बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरको वचनको शीर्षक छ बहुबोनिक शदिबोल। के अरे? बहु भन्नुहोस्, बहु बोनिक शदिबोल। बहु बोनिक शदिबोल भनेको चाहिँ, बहु भनेको चाहिँ बोलाउनुहुन्छ। बहु भनेको के हो? बोलाउनुहुन्छ। अनि बोनिक भनेको चाहिँ बोलावटमा नियुक्त गर्नुहुन्छ। अनि शदिबोल भनेको चाहिँ शक्ति दिनुहुन्छ र बोल्न लगाउनुहुन्छ। आमेन, हालेलुया। बहुबोनिक सदिबोलको बारेमा आज हामी सिक्नेछौँ र परमेश्वरलाई महिमा होस्। र अनि हामीले यो बहुबोनिक सदिबोलको बारेमा चाहिँ हामीले प्रेरित पत्रुसको जीवनबाट केही कुराहरू हामी सिक्नेछौँ। र मर्कुस 1 अध्यायको 14 देखि 18 पदसम्मलाई म पढ्न चाहन्छु। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। गालील समुद्रको किनार किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालाहारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालाहारी बनाउनेछु। तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। हालेलुया। अब यहाँ चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई चाहिँ बोलाउनुहुन्छ। उहाँको बोलावटमा नियुक्त गर्नुको लागि चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई बोलाउनुहुन्छ। अनि बहुको बारेमा अहिले हामी सिक्दैछौँ। अब यहाँबाट हामीले के थाहा पायौँ भन्दाखेरि सिमोन पत्रुस र आन्द्रियास चाहिँ दाजुभाइ थिए र यिनीहरू दुईजना चाहिँ व्यस्त थिए, आफ्नै दुनियाँमा व्यस्त थिए, आफ्नै दुनियाँमा यिनीहरू बिजी थिए र यिनीहरू आफ्नै व्यापार गरिरहेका थिए। र यिनीहरूको काम चाहिँ के थियो भन्दाखेरि गालील समुद्रमा जाल हानिसकेपछि के गर्ने, माछा उतारेर बाहिर ल्याउनु। तर यिनीहरूले चाहिँ रातभरि होइन जाल हान्दा पनि यिनीहरूको जालमा चाहिँ माछा परिरहेको थिएन। अनि कहिलेकाहीँ नपरोस् पनि भन्छु है, हामी पनि पत्रुस र सिमोन पत्रुस र आन्द्रियास जस्तै छौँ। र कहिलेकाहीँ पत्रुस र आन्द्रियासको जीवनमा घटेको घटना जस्तै हाम्रो जीवनमा नि घट्नु आवश्यक छ। यिनीहरूको जीवनमा के घट्यो भन्दाखेरि यिनीहरूले एउटै माछा पनि मार्न सकिरहेका थिएनन्। के सकिरहेका थिएनन्? एउटा माछा पनि मार्न सकिरहेका थिएनन्। त्यत्रो गालील समुद्र छ तर माछा एउटै परेको छैन। अहिले हाम्रो जीवनमा पनि यिनीहरूको जस्तै जीवन हुन सक्छ। हामी पुरा होइन उन्नतिको निम्ति हामी पनि पुरा जाल फिजाउँछौँ होइन, हामी व्यापार गर्छौँ, कसैले खेती किसानी गर्छ, कसैले व्यवसाय गर्छ, रेस्टुरेन्ट चलाउँछ, कसैले किराना पसल गर्छ, कसैले फलफुल पसल गर्छ, कसैले मासु पसल गर्छ, कसैले नोकरी पेसाहरू गर्छ। तर पनि सिमोन पत्रुस र अनि आन्द्रियसको जालमा माछा नआएको जस्तो हाम्रो जीवनमा पनि त्यस्तै भइरहेको महसुस अनि मैले पनि गरेको छु विगतका दिनहरूमा। र अनि अहिले पनि तपाईँहरूलाई म यो भन्न चाहन्छु, सायद त्यो व्यक्ति तपाईँ पनि हुनुहुन्छ होला, तपाईँको हातमा जिरै मात्रै भइरहेको होला।
पत्रुसको जालमा चाहिँ माछा परेको थिएन रातभरि। अनि नपरोस् पनि भन्छु, यस्तो घटना हाम्रो जीवनमा हुनुपर्छ, असफलताहरू हुनुपर्छ हाम्रो जीवनमा, तर असफलताले हामीलाई अझै सफलताको बाटोमा चाहिँ डोराउन मद्दत गर्छ यदि हामीले गिभ अप गरेनौँ भने। आमेन। हामीले गिभ अप गरेनौँ भने परमेश्वरको राज्यमा हामी बढ्न र निर्माण हुनलाई चाहिँ हामीले नेभर गिभ अप गर्यौँ भने चाहिँ हामी येशू जस्तै शक्तिशाली बन्दै जान्दछौँ। आमेन। र अनि तपाईँ पनि शक्तिशाली बन्न गइराख्नु भएको छ। अनि यहाँ पत्रुस र आन्द्रेसको जालमा माछा नलागेको, माछा नपरेको जस्तो तपाईँको जीवनमा पनि उन्नति नआएको जस्तो है। तपाईँको मिनेत भनेको जाल हो, त्यो जालमा तपाईँको मिनेतमा उन्नति नआएको जस्तो हुन सक्छ र उन्नति नहोस्। तर म यही भन्न चाहन्छु, हाम्रो उन्नति नहुँदा पनि यदि त्यहाँ ख्रीष्ट येशूलाई चाहिँ हामीले सिमोन र आन्द्रियसले जस्तै भेटाउँछौँ भने चाहिँ बरु हाम्रो असफलता किन नहोस्, हाम्रो उन्नति नै किन नहोस्, तर ख्रीष्ट येशूलाई चाहिँ हामीले भेटाउन सक्नुपर्छ। हालेलुया। ख्रीष्ट येशूलाई चाहिँ भेटाउन सक्नुपर्दछ। अब यहाँ के हुन्छ भन्दाखेरि लुकामा हामीले हेऱ्यौँ भने मत्ती 4:18-20 हेऱ्यौँ भने त्यहाँ पनि यो घटनाहरू छ होइन, प्रभुले बोलाएको। अनि लुकाको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ हामीले भेट्न सक्छौँ। अनि त्यहाँ चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि प्रभुले चाहिँ के गर्नुहुन्छ भने ढुङ्गा एकछिन समुद्रपट्टि लगेर अनि प्रचार गर्नुहुन्छ है। प्रचार गरिसकेपछि चाहिँ अनि सिमोन पत्रुस र आन्द्रियासलाई चाहिँ जाल हाल्नु लाउँछ। अनि सिमोन पत्रुसले भन्छ, हामीले रातभरि होइन जाल हान्यो, हामीले पाउन सकेनौँ, एउटै पनि माछा पाउन सकेनौँ भने। अनि प्रभुले फेरि भन्छ जाल त हान भन्छ। अनि त्यहाँदेखि गुरु म तपाईँको वचन अनुसार गर्नेछु भनेपछि चाहिँ अनि उसले त्यहाँ जाल हान्छ। अनि जाल हान्दाखेरि यति धेरै, यति धेरै माछा पर्छ, त्यो जाल फाट्न लाग्छ। अनि त्यो यति धेरै हुन्छ कि उसको आफ्नो जहाजमा नै अट्दैन। अनि उसको साझेदारी जहाज जो हुन्छ उसको पार्टनरसिपहरूलाई अर्को जहाज बोलाएर दुईटा जहाजमा आटी नाटी त्यहाँ वचनले भन्दछ जहाजै डुब्ने गरी चाहिँ माछा त्यति धेरै आएको थियो अरे। अनि त्यो बेला पत्रुसले थाहा पाउँदछ, गुरु प्रभु म पापी छु, मबाट दूर भइजानुहोस् भन्दछ। अनि त्यसरी नै आज हामीले पनि ख्रीष्ट येशूलाई भेटायौँ भने चाहिँ हामी चाहिँ ख्रीष्ट येशूलाई चाहिँ भित्र हाम्रो हृदयमा र आत्मामा चाहिँ महसुस गर्नु सक्नुपर्दछ। अनि त्यति भएपछि तपाईँले आफूलाई पापी भनेर स्वीकार गरिसकेपछि अनि प्रभुले चाहिँ पत्रुसलाई के भन्नुहुन्छ भने फलो मी। अब के गर्नुहुन्छ प्रभुले? बोलाउनु थाल्नुहुन्छ। आमेन। मेरो पछि लाग। अब बोल्नु थाल्नुभयो परमेश्वर होइन, ख्रीष्ट येशू बोल्नु थाल्नुभयो, बोलाउनुहुन्छ उहाँले। बहुको अर्थ उहाँले बोलाउनुहुन्छ हामीलाई, ख्रीष्ट येशूले हामीलाई बोलाउनुहुन्छ। र अनि के को निम्ति भन्दाखेरि पहिला सिमोन पत्रुस जालारी थियो भने, माछा मार्ने जालारी थियो भने अब चाहिँ मानिसहरूको जालारी बनाउनुको निम्ति चाहिँ प्रभुले लाँदै हुनुहुन्छ। र अर्को नम्बर दुईमा हामीले बोनिकको बारेमा होइन, बोनिक भनेको बोलावटमा नियुक्त गर्नुहुन्छ। अथेन्टिक अनि बोलाउटमा ल्याउनु हुँदाखेरि उहाँले अथेन्टिक पावर पनि होइन, अथोरिटी पनि हामीलाई दिनुहुन्छ। आमेन। र अनि बाला चेलाहरूको नियुक्त हामीले पढेकै छौँ, मत्तीको 10:1-4 र लुकाको 6-12 हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यिनै हुन्: सिमोन जसको नाम उहाँले पत्रुस राख्नुभयो, जबदियाका छोरा याकुब र याकुबका भाइ यूहन्ना, उहाँले तिनीहरूलाई बेवनग्रेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। आन्द्रियस, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फियसका छोरा याकुब र तेदियस, सिमोन कनानी र यहुदा इस्करियोत जसले उहाँलाई धोका दियो। अब यहाँ प्रभु येशूले चाहिँ के गर्नुभयो, अझै अघि दुईजनालाई मात्रै, तर यहाँ अझै 10 जनालाई फलो मी भनेर चाहिँ उहाँले बोलाउनु भयो, मलाई पछ्याउ भनेर चाहिँ बोलाउनु भयो। यहाँ जम्मा 12 जनालाई चाहिँ ख्रीष्ट येशूले बोलाएर लानु भएको छ। अनि यो चाहिँ बहु बहुको अर्थ हामीले त्यहाँ बुझिसक्यौँ। अब चाहिँ नियुक्त पनि यहाँ गर्नुभएको छ। 12 चेलाहरूलाई चाहिँ के नाम दिनुभयो? प्रेरित नाउँ भन्ने दिनुभयो। आमेन, हालेलुया। र प्रेरितमा उहाँले नियुक्त गर्नुभयो। अब उहाँले बोलाउनु मात्र हुन्न रहेछ, अब बोलाइसकेपछि उहाँले के गर्नुहुन्छ? बोलाउटमा नियुक्त गर्नुहुन्छ। अनि 12 जनालाई प्रेरितमा बोलाउनु भयो, सबैलाई एकै समानमा बोलाउनु भयो। र अनि उहाँले बोलाउनु मात्रै भएन, अधिकार पनि दिनुभयो। अधिकार पनि दिनुभयो। अनि त्यो अधिकार चाहिँ के भन्दाखेरि रोगीहरूलाई जाति बनाउनु, अनि प्रचार, परमेश्वरको धार्मिकताको प्रचार गर्नु र अनि दुष्टहरूलाई निकाल्नुको लागि, होइन, धपाउनुको लागि अधिकार दिनुभएको छ। अब यहाँ उहाँले नियुक्त बोलावटमा नियुक्त गर्नुहुन्छ, त्यसपछि अथोरिटी, अधिकार पनि उहाँले हामीलाई दिनुभएको छ। अनि यो चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। यदि कसैले परमप्रभुको सेवा गर्छु भन्यो भने चाहिँ क्रिस्टले बोलाउनु पर्यो र अनि क्रिस्टले नियुक्त गर्नु पर्यो। यहाँ मानिसहरूले भन्दा पनि क्रिस्ट येशूले नियुक्त गरेको हुनुपर्दछ। यदि यहाँ हेर्नुहोस्, 12 जनामा एकजनाले धोका पनि दिएको छ है। के प्रभु येशू गलत हुनुहुन्थ्यो त? थिएन, कदापि थिएन। उहाँले 12 जनालाई समान रूपमा प्रेरित नाउँ दिनुभएको थियो र अधिकार पनि समान रूपमा अधिकार दिनुभएको थियो। तर क्रिस्ट येशूले दिएको अधिकारलाई केही प्रेरितहरूले मात्रै बुझे र उनीहरूले त्यस अनुसार काम गर्न उनीहरूले सफलता पाए। अनि यहाँ प्रभु येशूले अचम्म रीतिले काम गर्नुभएछ। कस्तो खालको किसिमका मानिसहरूलाई हेर्नुहोस्, एउटा दुर्बल मानिसहरूलाई, यहाँ बुद्धिजीवी मानिसहरूलाई बोलाएर लाउनु भएको छैन। कोही जालारी छन्, कोही चाहिँ वैद्य छन्, अनि कोही चाहिँ कर उठाउने, होइन, कर उठाउने व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरू, पापी मानिसहरूलाई चाहिँ प्रभुले बोलाएर लानु भएको छ। मत्ती 10:1-4, लुका 6:12-16 र अनि मर्कुस 13 माग्नु भए तापनि चेलाहरू ती कुराहरू ल्याउन चाहिँ असक्षम हुन्थे, उनीहरूसँग थिएन। तर पनि ख्रीष्ट येशूले के गर्नुभयो? तिनीहरूलाई प्रेरितमा नियुक्त गर्नुभयो। आमेन, हालेलुया। अनि यो चाहिँ परमेश्वरको र ख्रीष्ट येशूको ठुलो अनुग्रह हो, एकदमै ठुलो अनुग्रह हो। अनि अनुग्रहको कारणले अनि चेलाहरूले यहाँ पाइरहेका छन्। र त्यसै कारण प्रेरित पावलले रोमीका र कोरिन्थीका मण्डलीहरूलाई पत्र लेख्दछन्। त्यहाँ हामी पढ्नेछौँ। रोमी 7:6 भन्दछ, हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हाम्रो पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। रोमीका मण्डलीहरूलाई लेख्दछ यसरी, र अनि कोरिन्थीका मण्डलीलाई पनि लेख्दछ। दोस्रो कोरिन्थी 3:4-11 यसरी लेखिएको छ। म 4, 5, 6 लाई पढ्न चाहन्छु। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ। हेर्नुहोस् यहाँ, ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। 6 नम्बरमा, 6 पदमा, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया। ओ राबा सोखो राबा से। साँच्चै नै यहाँ हामीले यहाँ अध्ययन गरे अनुसार रोमका मण्डली र कोरिन्थीका मण्डलीले परमेश्वरको पवित्र आत्माबाट पाएको सेवकको योग्यतालाई बिर्सेर लिखित अक्षरलाई हैन सेवकको एउटा योग्यता भनेर मान्यता दिइरहेको अवस्थामा चाहिँ प्रेरित पावलले रोमका र कोरिन्थीका मण्डलीहरूलाई यो पत्र लेखिरहेको छ। किन भन्दाखेरि परमेश्वरले दिएको योग्यता चाहिँ मानिसहरूले दिएको प्रमाणपत्रबाट आएको होइन। हाम्रो सेवा है, हामीले जुन सेवा गरिरहेका छौँ, एउटा सेवकको जुन योग्यता छ त्यो चाहिँ संसारको सर्टिफिकेटले होइन, मानिसहरूले रेकग्नाइज गरेको कारणले होइन, तर परमेश्वर स्वयंले हस्तक्षेप गरेर उहाँले चाहिँ हामीलाई पवित्र आत्माबाट योग्यता दिएको कारणले गर्दाखेरि आज परमेश्वरको हामी सेवा गर्दैछौँ, ख्रीष्ट येशूको सेवा गर्दैछौँ। आमेन, हालेलुया। हाम्रो योग्यता चाहिँ लिखित अक्षरमा होइन रहेछ, संसारले दिएको प्रमाणपत्रहरूमा होइन रहेछ, तर परमेश्वरले दिएको पवित्र आत्मामा चाहिँ पक्कै हाम्रो एउटा सेवकको योग्यता चाहिँ कहाँबाट आएको रहेछ? परमेश्वरले दिएको पवित्र आत्माबाट नै हाम्रो योग्यता आएको रहेछ। अनि यस कारणले गर्दाखेरि आज हामी विश्वभरि हामीले सेवा गर्ने अवसर पाइरहेका छौँ। परमेश्वरले यो अवसर दिनुभएको छ। यो चाहिँ उहाँबाट आएको योग्यताको कारणले आज हामीले यो पाइरहेका छौँ, हामीले यी कुराहरू पाइरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कसैले तपाईँलाई सोध्यो भने तपाईँको बोलावटको योग्यता चाहिँ योग्यताको सर्टिफिकेट छ भनेर कसैले सोध्यो भने लिखित अक्षरमा त छैन, तर हाम्रो चाहिँ केमा छ? पवित्र आत्मामा छ। आमेन। पवित्र आत्माबाट चाहिँ हाम्रो योग्यता आएको छ। हालेलुया। लिखित अक्षरको सर्टिफिकेटहरू त जति पनि किन्नु पाइँदो रहेछ है, जति पनि तपाईँलाई के को चाहियो, बीटीएच को चाहियो, के को चाहियो, एमडीएफ को चाहियो, डाक्टरको चाहियो, एउटा कुनै कुरामा तपाईँले साधारण मजाले एउटा केही कुरा लेखिदिनुहोस्, तपाईँलाई डाक्टर दिइहाल्छ। तर होला सर्टिफिकेटले तपाईँलाई एकछिन मान त गर्ला, तर इज्जत त देला, तर परमेश्वरको सेवकाईको वरदान र बोलावट र शक्तिहरू चाहिँ सर्टिफिकेटबाट आउँदैन, तर कहाँबाट आउँछ? पवित्र आत्माबाट मात्र आउँदछ। परमेश्वरले ख्रीष्ट येशूलाई दिनुभयो, ख्रीष्ट येशूले पवित्र आत्मालाई दिनुभयो, अनि पवित्र आत्माको योग्यताबाट मात्रै उहाँको शक्ति बग्दछ, उहाँको शक्ति बग्दछ। अनि उहाँको शक्तिको योग्यताबाट मात्रै आज हामीले सेवा गर्दैछौँ। हालेलुया। अब हामी 3 नम्बरमा जानेछौँ। अघि हामीले बहु र बोनिकलाई सकेछौँ। अब शदिबोल, अब सदीलाई हामी अध्ययन गर्नेछौँ। सदी भनेको चाहिँ शक्ति दिनुहुन्छ, power of God. Amen. Power of God, परमेश्वरको शक्ति। प्रेरित 1:8 हामीलाई खुलस्त मजाले प्रष्टै रूपमा भन्दछ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। 8 भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। अब यहाँ ख्रीष्ट येशूले यरूशलेमका मण्डली जो 120 जना थिए, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्दैछ। यहाँ कस्तो किसिमको शक्ति होला यो? यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि त्यो शक्ति पाइसकेपछि, पवित्र आत्मा र शक्ति पाइसकेपछि मात्र हामी यरूशलेममा अनि सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म भनेको जहीँ पनि परमेश्वरका मानिसहरू बस्छन् त्यहीँसम्म भनेर चाहिँ यहाँ वचनले हामीलाई सिकाउँदछ। अब कस्तो प्रकारको शक्ति होला यो? अनि यहाँ एउटा चाहिँ के देखिन्छ भन्दाखेरि, अनि म तपाईँहरूलाई भन्न चाहन्छु, प्रेरित 2 अध्यायको हामीले 1 देखि 41 पदसम्म पढ्यौँ भने त्यहाँ हामीले थाहा गर्न सक्छौँ कस्तो किसिमको भन्दाखेरि the power of living testimony. आमेन। जीवित गवाहीको शक्ति। हालेलुया। जीवित गवाहीको शक्ति के रहेछ अब? जीवित गवाहीको शक्ति। त्यसलाई हामीले अवलोकन गर्न सक्छौँ, त्यहाँ हामीले हेर्न सक्छौँ। विशेष गरेर 14 देखि 41 पद हामी पढ्नेछौँ। म यहाँ पढ्न चाहन्छु 2:14। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्। किनकि अहिले बिहानको 9 मात्र बजेको छ, तर योएल अगमवक्ताद्वारा भनिएको कुरो यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछ। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिणत हुनेछ अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। आमेन। यहाँ 14 देखि हामीले हेर्दाखेरि 21 सम्ममा यहाँ पत्रुस, प्रेरित पत्रुस खडा भएर अब जो अघि डराउँथ्यो, जो लुक्थ्यो, प्रभुलाई इन्कार गर्ने व्यक्ति, जब पवित्र आत्मा आयो उसको जीवनमा, जब शक्ति आयो, तब ऊ खडा भएर अब त्यहाँ जीवित गवाई दिन ऊ तयार भयो। हालेलुया। अब यो चाहिँ शक्ति हो, एउटा शक्तिले काम गरेको यहाँ हामीले महसुस गर्न सक्छौँ। र अनि त्यहाँ भन्छ, हे इस्राएलका मानिस हो, यी कुरामा सुन्नुहोस्, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका सामने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ कि परमेश्वरले तपाईहरूको बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार उहाँ पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनकि दाउदले उहाँको विषयमा भन्दछ, मैले प्रभुलाई आफ्नो मेरो सामने देखे, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहिनु दिनुहुनेछ। तपाईँले मलाई जीवनका मार्गहरू बताउनु भयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। भाइयो, हाम्रा पुर्खा दाउदको विषयमा तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको च्यान छँदैछ। अब यहाँ सुन्नुहोस्, दाउदको बारेमा यहाँ बोलिरहेको छैन पत्रुस। अब यहाँ कसको बारेमा बोलिरहेछ? नासरतका येशू मसीहलाई चाहिँ अब खडा भएर प्रभुलाई प्रचार गर्दैछ, जीवित गवाई दिँदैछ। त्यहाँ एउटा शक्ति आएको कारणले गर्दाखेरि त्यत्रो मानिसहरूको बीचमा कसरी बोल्न सक्यो, जबकि 50, 60 र 100 जनाको हुलमा त्यो डराइराख्ने पत्रुस 3 चोटि प्रभुलाई धोका दिने, अब यहाँ हजारौँको हुलमा ऊ बोल्न थालेको छ र खडा भएर उसले के भन्छ इसरायलका मानिसहरूलाई? म 36 देखि पढ्न चाहन्छु। त्यसै कारण इसरायलका सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले, ए भाइयो, हामीले के गर्ने? अब तिनीहरूको हृदय छिया छिया भइसकेपछि हेर्नुहोस्, अब त्यो हृदय छिया छिया पार्ने शक्ति कहाँबाट आयो? पाउल के अरे प्रेरित पत्रुसको आफ्नै शक्तिबाट यो आएको हो? कदापि होइन। योभन्दा अगाडि के भएको छ? उनीहरूको जीवनमा के घटिरहेछ? पवित्र आत्मा आएको छ अनि शक्ति आएको छ। अनि जब शक्ति पाएपछि अनि उनीहरूले जीवित होइन परमेश्वरको जीवित गवाई दिन थाले। अनि त्यसपछि त्यहाँबाट एउटा शक्ति बगेर आएर मानिसहरूको हृदयलाई छेडिदियो अनि छिया छिया पारिदियो। अनि त्यसपछि उनीहरूले भन्ने, अब भाइ हो हामीले के गरौँ भनेर चाहिँ अनि पत्रुसलाई सोध्नु थाल्दछ। अनि पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गरेर तिमीहरूको पापको क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए। अब यहाँ अर्ती पनि दिएको कुराहरू सुनिन्छ। यस दुष्ट पुस्ताबाट तिमीहरूले आफूलाई बचाऊ। आमेन, हालेलुया। कति शक्तिशाली वचन। अब तिमीहरूले चाहिँ आफूलाई बचाऊ भन्ने त्यो शक्तिशाली वचन चाहिँ पवित्र आत्माले दिनुभयो।
र त्यो वचन छेड्ने बित्तिकै के भयो? त्यहाँ 3000 मानिसहरूले चाहिँ के गरे? पानीको बाप्तिस्मा लिए। उनीहरू परमेश्वरको राज्यमा फर्केर आए। त्यो एउटा शक्तिको कारणले भएको, पत्रुसको आफ्नै मिहिनेत र बलको कारणले भएको होइन, तर परमेश्वरबाट पाएको शक्तिले चाहिँ अनि 3000 मानिसहरूले चाहिँ त्यो दिन ख्रीष्ट येशूमा विश्वास गरेर उनीहरू परमेश्वरको राज्यमा फर्किआए। अनि यो चाहिँ के भन्दाखेरि जीवित गवाहीको शक्ति हो। उनीहरूले चाहिँ के दिइरहेका थिए? जीवित गवाही दिएका थिए, होइन? जीवित गवाही, मरेको गवाही होइन, मुर्दा टाइपको गवाही दिएका थिएन, तर उनीहरूले चाहिँ जीवित गवाही दिएका थिए। त्यस कारणले गर्दाखेरि अनि मानिसहरू चाहिँ फर्केर आयो, जुन चाहिँ शक्तिको कारणले फर्केर आएको कुरा हामीले थाहा गरेका छौँ। यसै कारण पावल प्रेरितले पनि फिलिपीका मण्डलीहरूलाई लेख्दछन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हेर्नुहोस् त, अनि अब यहाँ पनि के भएको छ? पत्रुसको जीवनद्वारा चाहिँ अब उसले सबै कुरा गर्न थाल्न सुरु गरेको छ। आमेन, हालेलुया। अब उसले चाहिँ के भन्छ? जीवित गवाही दिन थालेको छ। जीवित गवाही दिँदाखेरि पनि त्यहाँ एउटा शक्ति बगेर 3000लाई विश्वास गराएको छ। र त्यस पश्चात के हुन्छ भन्दाखेरि मन्दिरको छेउमा बस्ने लङ्गडोलाई पनि नाजरत येशू ख्रीष्टको नाउँमा भनेर उठ हिँड भनेपछि त्यहाँ चङ्गाइ पाएपछि एउटा त्यहाँ शक्ति, एउटा सामर्थ्य, अचम्मको कामहरू त्यहाँ हुन थाल्दछ। अनि त्यहाँदेखि अझै धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गर्छन् र ख्रीष्ट येशूमा फर्केर आउँदछन्। अनि हामीले यहाँ आज के सिक्यौँ भन्दाखेरि उहाँले चाहिँ हामीलाई शक्ति पनि दिनुहुँदो रहेछ भन्ने कुरा आज हामीले सिक्यौँ। अनि बोल्नु पनि लगाउनु हुँदो रहेछ भन्ने कुराहरू सिकेछौँ। बोल्नु चाहिँ जीवित गवाही बाँड्नु हो। आमेन। जीवित गवाही बाँड्नुपर्छ हामीले। मुर्दा टाइपको हामीले मरेको गवाही हामीले बाँड्नु हुँदैन, तर जीवित गवाही बाँड्नुपर्छ। अनि जीवित गवाहीले चाहिँ मानिसहरूलाई चाहिँ संसारबाट छुटकारा दिँदछ। जस्तो कि यहाँ पत्रुसको जीवनबाट 3000 मानिसहरूलाई छुटकारा परमेश्वरले दिनुभएको छ। अनि हुन्छ, परमेश्वरको वचनलाई म यहीँसम्म राख्न चाहन्छु। र आज हामीले सुनेका छौँ बहु बोनिक सदिबोलको बारेमा हामीले सुनेका छौँ। अनि यो चाहिँ तपाईँहरूले याद गरिराख्नुहोस्, बहु बोनिक शदिबोल। अनि यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि बोलाउनुहुन्छ, बहुको अर्थ बोलाउनुहुन्छ, बोनिकको अर्थ बोलावटमा नियुक्त गर्नुहुन्छ, अनि सदिबोलको अर्थ के हुन्छ? शक्ति दिनुहुन्छ, बोल्न लगाउनुहुन्छ। आमेन, हालेलुया। सबैजनालाई जय मसीह।